धन्यवाद पिता, हजुरलाई अनगिन्ती धन्यवाद। गुरु मसीह येशूको महान नाममा सर्वशक्तिमान परमात्मा परमेश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने प्रकाश सर हजुर र सुशीला म्याम हजुरको परिवारप्रति सम्मान व्यक्त गर्न चाहन्छु। त ईश्वरको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। त जति पनि देश विदेश परदेश स्वदेशमा परमेश्वरको महिमा चलाएर बस्नुहुने, राज्यको घोषणा गर्दै दुई धारे तरवार भन्दा नि धारिलो वचनलाई प्रसारण गरेर बस्नुहुने सम्पूर्ण अग्रजहरूप्रति नै सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। र परमात्मा परमेश्वर पिताले आज मेरो मुखलाई इस्तेमाल गरेर हजुरहरूको लागि, मेरो लागि र जति पनि पृथ्वीमा भएका प्राणीहरूको लागि स्वयं बोल्दै हुनुहुन्छ। त यसमा पनि अनगिन्ती धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। त परमपिता परमात्मा परमेश्वरको महिमा, परमेश्वर पिताको लीला, परमेश्वरको चिन्ह चमत्कार भनेको अपरम्पार रहेछ। आज परमेश्वर पिताको लीला र महिमा जति खोज्यो त्यति भेटिने, त हामीले सोचेको भन्दा कैयौँ गुणा देखिने होइन। त हामीले मन गर्नु पर्दो रहेछ। हाम्रो मन र विश्वास भएन भने कोही केही पनि नपाउने। पिता परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। त परमात्मा परमेश्वरको महिमा र लीला अपरम्पार रहेछ। आज परमेश्वरको महिमा देख्ने हामीले चाहत मात्रै गर्नु पर्दो रहेछ। त देखाउनेवाला परमात्मा परमेश्वर चिन्ह चमत्कार गरी देखाउनु हुँदो रहेछ। भन्नुभएको छ नि परमेश्वर पिताले, तिम्रो आँखाले नदेखेको र तिम्रो कानले नसुनेको र तिम्रो मनले कल्पना नगरेको ठुला ठुला चिन्ह चमत्कार म गरी देखाउँछु, मेरो बच्चा तिमी वचनमा अडा रहौ र खडा रहौ भनेर परमेश्वर पिताले भन्नुभएको चिन्ह चमत्कार आज हामीले सामाजिक सञ्जालमा पनि देखिरहेका छौँ। कैयौँ ठुला ठुला गवाईहरू प्रकट भइरहेको छ सामाजिक सञ्जालमा। त परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। हरेक ठाउँमा परमेश्वर पिताले महिमा सञ्चालन गर्नुभएको छ। परमेश्वर पिताको उपस्थितिमा महिमा सुरु भइरहेको छ, चाहे देशमा, चाहे विदेशमा, चाहे परदेशमा, जुनसुकै ठाउँमा, चाहे सामाजिक सञ्जालमा होस्, चाहे फिजिकलमा होस्, यति ठुला ठुला परमेश्वर पिताले काम गरी देखाउनु भएको छ कि हे पिता धन्यवाद हजुरलाई अनगिन्ती धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। हजुरको महिमा त पिता हामीले कल्पना गरेको भन्दा कैयौँ माथि रहेछ। हामीले कल्पना गरेको भन्दा हजुरको सोच त कैयौँ जाति रहेछ पिता परमात्मा। आज त्यो हजुरको सोचमा रहनु पाएको छौँ र तपाईँको महिमामा बाँच्न पाएको छौँ, जिउन पाएको छौँ पिता। अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको महान नाउँमा। सधैँभरि हजुरको महिमामा तल्लीन भएर हिँड्न सकौँ र हजुरको राज्यमा रुखले झैँ जरा गाडेर बस्न पाऊँ पिता। हजुरको वचनलाई विश्वासले जसरी त्यो रुखको जराले माटो समातेको हुन्छ, त्यस्तै गरी मेरो विश्वासले हजुरको वचनलाई समात्न पाऊँ पिता। सधैँभरि हजुरको इच्छा र योजनामा जिउन पाऊँ भनेर मागिरहेको छु। आज परमात्मा परमेश्वरले त्यो योग्यको तुलाउनु भएको छ। त यसमा पनि ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। चाहे तपाईँ विदेशमा हुनुहुन्छ, चाहे तपाईँ स्वदेशमा हुनुहुन्छ, त्यसले कुनै पनि फरक नपर्दो रहेछ। हजुर तपाईँ जहाँ हुनुहुन्छ त्यही ठाउँबाट वचन घोषणा गर्ने मन गर्नुहोस्। परमेश्वर पिताको दुष्टको छातीमा टेकेर परमेश्वर पिताको महिमा देख्ने चाहत गर्नुहोस्। त्यसै ठाउँबाट तपाईँलाई महिमा परमेश्वर पिताले महिमा देखाउनु हुँदो रहेछ। आज म यो ठाउँमा बसेर पनि, कतारको ठाउँमा बसेर पनि परमेश्वर पिताले सभ्य र भव्य महिमा गरिकन पनि ठुला ठुला चिन्ह चमत्कार गरी देखाउनु भएको छ यस कतारमा पनि। त परमात्मा परमेश्वर हामीसँगै हुनुहुँदो रहेछ। परमेश्वर पिताको महिमा गर्नको लागि, परमेश्वर पिताको चिन्ह चमत्कार हेर्नको लागि कसैलाई पनि गर्न नपर्दो रहेछ। आजको दिनमा तपाईँ हामीबाटै सुरु गर्न सकिँदो रहेछ। त यो मन, यो बुद्धि परमेश्वर पिताले दिइसक्नुभयो, यसमा पनि अनगिन्ती धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। त आज परमात्मा परमेश्वरको वचनले भरेको भजन गाउनको लागि अत्यन्तै मन लाग्यो। परमेश्वर पिताले अगुवाई गर्नुभयो। त ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको महान नाउँमा। एउटा भजन, एक दिन त जाने हो संसार छोडेर, होइन र हजुर? को रहन्छ र यो संसारमा? सबै एक दिन जाने हो परमेश्वरको साथमा है। त अहिले बाँचुन्जेल, रहुन्जेल, पृथ्वीमा छौन्जेल परमेश्वर पिताको महिमा हाम्रो हातमा। त एक दिन जाने हो परमेश्वरको साथमा। त यो भजनद्वारा उत्साहित गराउने प्रयास गर्दैछु। त हजुरहरू पनि उत्साहित हुनुहोला जहाँबाट हेर्नुहुन्छ। त यो भिडियोलाई पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा।
एक दिन त जानी हो संसार छोडेर, एक दिन त जानी हो संसार छोडेर, भर परौँ है विश्वास गरौँ है, भर परौँ है विश्वास गरौँ है, परमेश्वरको काम हामीले मिली गरौँ है, परमेश्वरको काम हामीले मिली गरौँ है। धन र सम्पत्ति घरमै झोलामा, धन र सम्पत्ति घरमै झोलामा, बासाको डोलामा लान्छन् खोलामा, बासाको डोलामा लान्छन् खोलामा। भर परौँ है विश्वास गरौँ है, भर परौँ है विश्वास गरौँ है, परमेश्वरको काम हामीले मिली गरौँ है, परमेश्वरको काम हामीले मिली गरौँ है। सृष्टि गर्नुभयो धन्य हे ईश्वर, सृष्टि गर्नुभयो धन्य हे ईश्वर, धन्यवाद गर्दछु जय परमेश्वर, धन्यवाद गर्दछु जय परमेश्वर। भर परौँ है विश्वास गरौँ है, भर परौँ है विश्वास गरौँ है, परमेश्वरको काम हामीले मिली गरौँ है, परमेश्वरको काम हामीले मिली गरौँ है। दुःखमा बाँचेथ्यौँ अहिले भन्दा पोर, दुःखमा बाँचेथ्यौँ अहिले भन्दा पोर, सद्बुद्धिलाई दिनुहोस् पिता परमेश्वर, सद्बुद्धिलाई दिनुहोस् पिता परमेश्वर। भर परौँ है विश्वास गरौँ है, भर परौँ है विश्वास गरौँ है, परमेश्वरको काम हामीले मिली गरौँ है, परमेश्वरको काम हामीले मिली गरौँ है। शैतान र दुष्टहरू आफै भाग्दछ, शैतान र दुष्टहरू आफै भाग्दछ, विश्वासी जनहरू मिल्नु पर्दछ, विश्वासी जनहरू मिल्नु पर्दछ। भर परौँ है विश्वास गरौँ है, भर परौँ है विश्वास गरौँ है, परमेश्वरको काम हामीले मिली गरौँ है, परमेश्वरको काम हामीले मिली गरौँ है। एक दिन त जानी हो संसार छोडेर, एक दिन त जानी हो संसार छोडेर। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। त भजन कस्तो भयो, त भजन बुक त मसँग छैन, त परमात्मा परमेश्वर पिताले आत्मामा दिनुभएको शब्दहरू आफै गाएको छु। त घटी कमी कतै केही मिस्टेक भएछ भने परमात्मा परमेश्वरप्रति क्षमा माग्दै त हजुरहरूसँग पनि क्षमा माग्न चाहन्छु। त क्षमा दिइसक्नुभयो, परमपिताले पनि हजुरले पनि क्षमा दिइसक्नुभयो भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। यस्तै गरी परमात्मा परमेश्वरको भजन जस्तै गरी हामी चलिरहेका छौँ यो पृथ्वीमा है। जति कमाए पनि धन र सम्पत्ति घरकै झोलामा छोडेर जानु पर्दो रहेछ आखिरी, होइन? जति कमाए नै धन र सम्पत्ति घरकै झोलामा छोडेर जानु पर्दो रहेछ। के को लागि हामी घमण्ड गर्नु छ र है? के को लागि घमण्ड गर्ने र? एक दिन सबै त्यही बाँसको डोलामा जानुपर्ने रहेछ खोलामा, त के को लागि घमण्ड गर्नु? कति रहन्छ यो पृथ्वीमा? परमेश्वर पिताको योजना र इच्छाद्वारा रहने हो। त एक दिन सबै त्यही बाँसको डोलामा जानु पर्दो रहेछ। किन घमण्ड गर्नु तपाईँ हामी, होइन? परमात्मा परमेश्वर पिताले सृष्टि गर्नुभयो, सद्बुद्धि लगाइदिनु भयो, गरी खाऊ बुझी खाऊ देखि हिँड राम्ररी बोला। परमात्मा परमेश्वर पिताले सद्बुद्धि दिनुभयो, सद्ज्ञान सद्मार्ग दिनुभयो। त परमेश्वरको राज्यमा आउनुभन्दा अगाडि दुःख र दलदलमा बाँचिरहेका थियौँ।
त परमेश्वरको राज्यमा आयौँ, परमेश्वर पिताले टपक्क टिप्नुभयो र आज सद्बुद्धि लगाइदिनु भयो। हेर्नुहोस् त कति महान परमात्मा परमेश्वर। दलदलमा र हिले ढाबमा परेका सन्तानहरूलाई टपक्क टिपेर आज सद्ज्ञान, सद्मार्ग, सद्बुद्धि परमेश्वर पिताले दिनुभयो र तिनै परमेश्वर पिताद्वारा आएको बुद्धिद्वारा हामी आज चाहिँ परमेश्वर पिताको राज्यमा हातेमालो गर्दै हिँडेका छौँ। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको महान नाउँमा। हो, शैतानको युक्तिहरू आफै भाग्दछ। जब तपाईँ हामी विश्वासी जनहरू मिल्नुपर्छ त जब तपाईँ हामी विश्वासी जनहरू मिली आउँछौँ त शैतानको युक्तिहरू आफै भाग्छ। आज भजनले जे भनेको छ यथार्थ त्यही भइरहेको छ, किनभने भजन पनि रचेको तिनै सत्य वचनद्वारा। त वचनले जे लेखेको छ आज प्रत्यक्ष हाम्रो आँखाले त्यही देखेको छ। त यति महान परमात्मा परमेश्वरको महिमा पाएको छौँ। कसैले पनि नलत्याउँ होला, कसैले पनि परमेश्वर पितालाई अपहेलना नगराउँ होला। त कोही पनि हिजोको दिनमा जुन दलदलमाबाट उठेर हामी आएका थियौँ तिनै दलदलमा कोही पनि नपुगाउँ होला। परमात्मा परमेश्वरलाई यही प्रार्थना गर्न चाहन्छु, यही अनुरोध गर्न चाहन्छु पिता, जो जसले हजुरको राज्यमा आइकन पनि बाटो बिराइरहनु भएको छ भने पिता, आजको यसै भजन र महिमाद्वारा, यिनै शिक्षा वचनद्वारा उहाँहरूलाई पनि सही बुद्धि र सही ज्ञान हजुरले दिइसक्नुभयो, सही मार्ग निर्देशन हजुरले गरिसक्नुभयो र हजुरको वचन पक्रेर अगाडि बढ्न सक्ने मन बुद्धि हजुरले दिइसक्नुभयो भन्दै पिता परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। त आज जति जे बोल्नुभयो परमेश्वर पिताले स्वयं मेरो मुखलाई इस्तेमाल गरेर मेरो लागि, हजुरहरूको लागि, सम्पूर्णको लागि परमेश्वर पिताले शिक्षा वचन भजन दिनुभयो। त यसमा पनि अनगिन्ती धन्यवाद गुरु मसीह येशूको महान नाउँमा भन्दै यिनै शिक्षा वचनद्वारा हजुरको घर घरमा आशिष, उन्नति, प्रगति स्वयं परमेश्वर पिताले वर्षाइसक्नुभयो र यिनै शिक्षा वचनद्वारा हजुरहरूको घर घरमा मुद्दा मामला झै झगडा कोर्ट कचेरी परिरहेको छन् भने नि पिता परमात्मा परमेश्वर पिताले स्वयं न्यायाधीशको मुख भएर छुटकाराको शब्द बोलिसक्नुभयो। यसमा पनि अनगिन्ती धन्यवाद गुरु मसीह येशूको महान नाउँमा भन्दै हस्त म पनि ओझल पर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा।